दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी रेड फोर्सको प्रश्न, डोजर रोक्न आफ्नै छाती थाप्ने रवि लामिछानेको बाचा कहाँ हरायो? सुकुम्बासी बस्तीको डोजर चलाउने तयारी, रक्षा बमको यो रासपाको राजनीति हो कि बेइमानी भन्ने प्रश्न। संविधान संशोधन बारे हर्क साम्पाङले दिए 9 बुँदे सुझाव। 5 दशक अघि मुआब्जा दिएर अधिग्रहण गरिएको जग्गामा सुकुम्बासी बस्ती भरियो। प्रमुख प्रशासकीय अधिकृत पठाउन सरकार आक्रामक, अटेर गर्नेलाई कर्मचारी होइन त्यसलाई राजीनामा दिन लगाउने तयारी। क्रान्तिको चिहानमा उभिएको छ नेपाली कम्युनिस्ट पार्टीहरू। मन्त्री परिषद बैठक बस्दै संविधान संशोधन बहसपत्र कार्यदलको बैठक बस्दैछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। डोजर चलाउन हुँदैन र डोजर चलाउनु हुँदैन, सुकुम्बासीहरूलाई सबै कुराहरूमा ध्यान दिनुपर्छ भनेको सरकारले किन अहिलेसम्म त्यस्तो रोक्न सकेन त? जेनजी फ्रेन्ड फोर्सको प्रश्न, डोजर रोक्न आफै छातीमा थाप्ने रवि लामिछानेको बाचा कता हरायो भन्दै प्रश्न गरेका छन्। निर्वाचनका बेला सुकुम्बासी बस्तीमा पुगेर डोजर रोक्न आफ्नै छाती थाप्ने कसम खाएका नेताहरू सत्तामा पुगेपछि क्रुद्ध बनेको भन्दै जेनजी रोड फोर्सका नेपालको आलोचना भइसकेको छ। प्रधानमन्त्री बालेन शाहले शनिबार र आइतबार भित्र अतिक्रमण सुकुम्बासी बस्ती खाली गर्न दिएको पछिल्लो आदेशप्रति गम्भीर ध्यान आकर्षण जनाउँदै रेड फोर्सले यसलाई अमानवीय र आत्मघाती कदमको संज्ञा दिएको छ। केन्द्रीय संयोजक स्मृति तिमिल्सिनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि विकल्प बिना क्षतिपूर्वक र ठोस व्यवस्थापन नगरी वर्षाको मुखमा गरिएको यो सर्वहारा वर्ग माथिको डोजर चलाउनु अन्यायपूर्ण भएको उल्लेख गरिएको छ। विगतको चुनावमा चुनाव सम्झँदै रेड फोर्सले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका सत्ता सीमा नेताहरूलाई यस्तो स्मरण गराइएको छ। के तपाईहरूले यस्तो गर्न सक्नुहुन्छ? निर्वाचनका बेला भोटका लागि हामी सुकुम्बासी हटाउँदैनौँ, बरु डोजर चल्ने ठाउँमा छाती थाप्न तयार छौँ भन्ने नेताहरू अहिले सत्तामा पुगेपछि त्यही काम गरेको भन्दै आलोचना भएको छ। विज्ञप्तिमा भनिएको छ, सुकुम्बासी बस्तीलाई केवल भोट बनाउने भोट बैंकको मात्र रूपमा प्रयोग गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। दोहोरो चरित्र खेल्ने नेताहरूले कहिले पनि देशमा विकास गर्न नसक्ने बताइएको छ। सरकारको असफलताको हेरफेर प्रस्तुत गर्दै विज्ञप्तिमा देशमै उत्पादन हुने केरा जस्ता खाद्यान्नको मूल्य छोइ नसक्नु भएको र पेट्रोलियम पदार्थको मूल्यको आकाशिएको उल्लेख गरिएको छ। सीमा क्षेत्रका सर्वसाधारणहरूले आफ्नो दैनिकी गर्जो टार्न ल्याउने सामान सामग्री समेत कर लगाएको सरकारले जनताको ढाड छेक्न खोजेको भन्दै आरोप लगाइएको छ। खेतीपाती र वर्षाको सिजन र सुरु हुन थालिसक्दा पनि उचित छानबिन सम्मानजनक विकल्प नहुँदा गरिबीको झुपडीमा बलिदिने कोही छैन भन्ने कुरा प्रष्ट भएको बताइएको छ। जेनजी रेड फोर्सले सम्पूर्ण सुकुम्बासी बस्तीमा र बस्तीका बासिन्दा र पीडित जनतालाई सुकुम्बासीलाई व्यवस्थित गर्न माग गरिएको छ। सरकारसँग एकजुट हुन आह्वान गर्दै निर्वाचनका बेला आश्वासन दिने नेताहरूलाई खोजी खोजी थुतेर हान्नुपर्ने बताइएको छ। किनभने जसले सुकुम्बासीको बस्तीमा डोजर चलाउन ल्याउँछ सबैभन्दा पहिला आफू गएर छाती थाप्ने भनेका नेताहरू अहिले मुसाको दुलोमा जस्तो मन्टो लुकाएर बसेको पनि आरोप लाग्दै आएको छ। सरकारले आफ्नो हठ त्यागेर अविलम्बन यो आदेश फिर्ता नलिए उनी उचित व्यवस्थापन गर्न मार्ग प्रशस्त गर्ने कडा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। त्यस यता उत्पन्न हुने जुनसुकै परिस्थितिको जिम्मेवारी स्वयं सरकारले नै लिनुपर्नेमा जेनजी फोमेन्ट मोमेन्टहरूले र एक्सेक्सहरूले सबैले यस विषयमा जोड दिएका छन्। स्वाभाविक पनि हो, यसमा भन्न पनि सकिन्छ। आफै हिजो बिहान चुनावको बेलामा छाती थाप्न तयार भएका नेताहरू अहिले मुसोको दुलोमा जस्तो लुकिरहँदा एकदमै हामीलाई पनि यो हामीले नोट गरिरहेका छौँ। यसको जवाफ के दिन्छ सरकारबाटै खोज्नु पर्नेछ। संविधान संशोधनबारे हर्क साम्पाङले दिए 9 बुँदे सुझाव। सङ्घीय सांसदका सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले संविधान संशोधनका लागि आफ्नो पार्टीको तर्फबाट 9 बुँदे सुझाव पेश गरेका छन्। बिहिबार सार्वजनिक गरिएको उक्त प्रस्तावमा देशको शासन व्यवस्थापन र समावेशिताको विषयमा आमूल परिवर्तनको माग गरिएको छ। सांसद राईले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था गर्नुपर्ने मुख्य प्रस्ताव अघि सारेका छन्। उनको प्रस्ताव अनुसार कार्यकारी प्रमुख सरकार गठन गर्दा संसद बाहिरका आफ्ना पाएका दक्ष व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गर्न सक्नेछन्, तर यस परिसरमा चयन गर्दा सबै जाति, समुदाय, लिङ्ग, प्रतिनिधित्व हुने गरी पूर्ण समावेशी चरित्रको हुनुपर्ने शर्त समेत राखेका छन्। व्यवस्थापिकाको भूमिकामा सम्बन्ध साम्पाङले संसदको काम कानुन निर्माण गर्ने र सरकारको काम कारबाहीको अनुगमन तथा मूल्याङ्कन गर्ने काम मात्र सीमित हुनुपर्ने उल्लेख गरेका छन्। प्रस्तावमा भनिएको छ, संसदले कार्यकारी प्रमुखको सीमा निर्धारण गर्ने र निरङ्कुशताको व्याख्या गर्ने अधिकार राख्नु पर्दछ। यदि कार्यकारी प्रमुख निरङ्कुश बनेमा संसदले महाअभियोग लगाएर पदमुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी राईले राज्यको प्रणालीलाई पूर्ण समावेशी बनाउनु पर्ने विषय जोड दिएका छन्। राजनैतिक पदहरूमा मात्र नभई नेपाली सेना, नेपाली प्रहरी र सम्पूर्ण कर्मचारी पद्धतिलाई सबै जात जाति धर्महरूलाई पनि सबैले सहयोग गर्नुपर्ने, एक अर्काले सबैले सबैलाई सम्मान गर्नुपर्ने समेत उनी हर्क साम्पाङ राईले सरकारलाई यस्तो चिज बुझाएका छन्, अर्थात् लेटर दिइसकेका छन् र एउटा सुझाव पत्र बुझाएका हुन्। प्रमुख प्रशासकीय अधिकृत पठाउन सरकार आक्रामक, अटेर गर्ने कर्मचारी राजीनामा दिन थाले। संघीय सरकारले स्थानीय तहमा कर्मचारी व्यवस्थापनको विषयलाई आक्रामक रूपमा अघि बढाएको छ। लामो समयदेखि निर्मित प्रमुख प्रशासकीय अधिकृतहरूको भरमा चल्दै आएका स्थानीय तहहरूमा दरबन्दी अनुसारका प्रमुख प्रशासकीय अधिकृत खटाउने कार्यलाई सरकारले तीव्रता दिएसँगै प्रशासनिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। सरकारले सुगममा रमाइरहेका कर्मचारीहरूलाई दुर्गम पठाउन थालेपछि कतिपयले पदबाटै राजीनामा दिन थालेको मन्त्रालयले जानकारी दिएको छ। वर्तमान सरकार गठन हुँदासम्म मुलुकको स्थानीय प्रशासनको अवस्था निकै दयनीय थियो। चैत 10 गतेसम्मको तथ्याङ्क अनुसार देशभरका 753 स्थानीय तह मध्ये झण्डै चौथाइ अर्थात् 174वटा पालिका प्रमुख प्रशासनिक अधिकृत विहीन भएका छन्। यसको निर्मित भरमा चल्दा स्थानीय तहको नीतिगत निर्माण र ठूला आयोजनाहरूको कार्यान्वयन ठप्पै जस्तो देखिएको छ। विशेष गरी 11वटा उपमहानगरपालिका मध्ये 6वटा प्रशासनिक नेतृत्व विहीन थिए भने 276 नगरपालिकाहरू मध्ये 90वटा 33% उपसचिव तहका प्रमुख प्रशासनिक अधिकृतको पद रिक्त थियो। त्यस्तै 460 गाउँपालिका मध्ये 78वटा शाखा अधिकृतको दरबन्दी रिक्त रहेको अवस्था थियो। 276वटा नगरपालिकाहरूमध्ये हाल 11वटा मात्रै प्रमुख प्रशासनिक अधिकृत रिक्त छन्। ती स्थानमा त्यसै साताभित्र कर्मचारी पठाइसक्ने गरी मन्त्रालयले गृह मन्त्रालयलाई पत्रचार गरिसकेको छ। 460वटा गाउँपालिका मध्ये बाजुराको गाउँ मूल गाउँपालिकामा मात्र प्रशासकीय अधिकृत रिक्त देखिएको छ। कतिपय गाउँपालिकामा कर्मचारी नपुगेको गुनासो सुनिए पनि मन्त्रालयले निर्णय गरिसकेको र कर्मचारीहरू बाटोमा रहेको मन्त्रालयको भनाइ छ। कानुनले हाजिर हुनका लागि 21 दिनको समय दिने भएकाले कर्मचारी पुग्न केही ढिलाइ भएको हुन सक्ने मन्त्रालयले जानकारी दिएको छ। हाल 13वटा पालिकामा मात्रै प्रशासकिक अधिकृत रिक्त छन्। मन्त्रालयले 740वटा पालिकामा दरबन्दी अनुसारकै कर्मचारी पुर्याएर निर्मित तथा अन्त्य गर्ने अभियान सफलता पार्न खोजिरहेको छ। जसरी पनि देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै रोजगारीको काम गर्नुपर्ने र त्यसको लागि सरकारले त्यसको लागि एकदमै निर्मम भएर काम गरेको आजको भोलि नै आउने त होइन। जे होस्, देशमा विकासको लहर नै ल्याउने बालेन शाहले हुटुटी सहित राजसपा सरकारले यसमा निकै जोड दिएको देख्न सकिन्छ। संविधान संशोधन बहसपत्र कार्यदलको बैठक। प्रधानमन्त्री बालेन्द्र शाहले राजनीतिक सल्लाहकार असीम शाह संयोजकत्वको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को दोस्रो बैठक आज बस्दैछ। बैठक दिउँसो आज 3 बजे बस्दैछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बस्ने बैठक राजनैतिक दलको लिखित धारणा समेतका आधारमा पहिचान भएका संविधान संशोधनका मुद्दाहरू र कार्यदलको आगामी कार्यवाह प्रस्तावित आयोजनाबारे छलफल हुने बताइएको छ। यसअघि कार्यदलको पहिलो बैठक गत चैत 25 गते बसेको थियो। कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मोहन आचार्य, नेपाली कम्युनिस्ट पार्टी एमालेका तर्फबाट संविधान सभा सदस्य एवं डाक्टर भीमनाथ अधिकारी, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट संविधान सभाका सदस्य एवं पूर्व कानुन मन्त्री देवप्रसाद गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट संसदीय दलका नेता ज्ञानेन्द्र शाही, राष्ट्रिय जनमोर्चाको तर्फबाट महासचिव मनोज भट्ट लगायत सदस्यहरू रहेका छन्। भट्ट र अग्रवालको विवादित सेयर कारोबारमा 6 व्यापारीको संलग्नता। हो, साँच्ची नै के यस्तो भइरहेको छ त? देशमा कालोबजारी मचाउनेहरू के अब उनलाई जेलको कठघरामा हाल्न सकिला त? विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहहरूको मिलेमतमा भएको सेयर बजारमा अन्य व्यापारीको समेत संलग्नता देखिएको छ। धितोपत्र बोर्डले तयार पारेको जाँचबुझ सुपरीक्षण प्रतिवेदन अनुसार भट्टसहित 5 जना आरोपित संस्था तथा व्यक्ति गरेर 7 जना सहयोगीका रूपमा देखा परेका छन्।
सुलभ अग्रवाल सहितका श्रीमती सुभी अग्रवाल, जावला खेल ग्रुपका प्रबन्ध निर्देशक रामबहादुर साई, व्यवसायी ऋषिराम मोर र सन्दीप चाचा कसुर पनि रहेको देख्न सकिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेर गोछ्याल, रमेश कपरका उपाध्यक्ष रोहित गुप्ता, संस्थापक हिमालयन रिइन्सुरेन्स हिमालयनका क्याफर्स र सबै गरेर सबैले मिलिजुली खाएको स्पष्ट देख्न सकिन्छ। प्रतिवेदनमा सुलभ अग्रवालका नाममा सेयर खरिद गरेको नदेखिएकाले आरोपित तथा सहयोगीका नामको सूचीमा उनको नाम छैन। बोर्डले गरेको अर्को अनुसन्धानमा भने सुलभलाई दोषी देखाएको छ भने कारबाहीका लागि सिफारिस गरिएको छ। 25 फागुन 2082 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टको सेयर कारोबारबारे विवरण पठाउन धितोपत्र बोर्डलाई पत्र काटेको थियो। उक्त निर्देशनका आधारमा बोर्डले अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको छ। थप अध्ययन अनुसन्धान र आवश्यक कारबाहीका लागि प्रतिवेदन अनुसन्धानकारी निकायमा पेश गरिएको छ। प्रतिवेदनले कुन कुन व्यक्ति तथा संस्थालाई कारबाही र मतियार सिफारिस गरेको छ, यो विवरण यहाँ प्रस्तुत हामीले गरेका थियौँ। त्यसपछि अब दीपक भट्ट निस्किन सक्ने चान्स एकदमै कम देखिएको छ। उनीहरूले एकदमै खाइरहेको भन्ने कुरा प्रश्न देखिएको छ। दीपक भट्ट, सुलभ अग्रवाल कोरोना कालमा साथ दिएर 373 करोडको सेयर कारोबार अन्तर्घात गरेको प्रश्न देखिएको थियो। दीपक भट्ट र अग्रवालले गर्थे उधारो सेयर कारोबार धित्रोपत्र बोर्डसँग अनि पैसाहरू खान्थे गर्ल्याम गुर्लुममै। गृहमन्त्रीबाट 27 दिनमै बाहिरिए गुरुङ कसैलाई छाड्दिन भन्थे, आफै छानबिनमा परेपछि अक्क न बक्क परेका छन्। जेनजी आन्दोलनपछिको नेपालका नेताहरूका रूपमा उदाएका सुदन गुरुङ सुशासनमा आफू खरो उत्रिने दावी गर्दै थिए। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, सांसदले थाहा पाउँछन् र जनताले थाहा पाउनेछन् भनेर जसरी भन्ने गर्दथे, नेपाललाई कसरी परिवर्तन गर्नुपर्नेछ म सिकाउँछु भन्दै थिए। ती गृहमन्त्रीको जिम्मेवारी पाएपछि पहिलो पटक सञ्चारकर्मीसँग 3 वैशाखमा कुरा गर्दा समेत उनले कसैलाई नछाड्ने दोहोऱ्याएका थिए। आफ्नो बुवालाई पनि नछाड्ने, मेरो देशको कसम खान्छु उनले भनेका थिए। कसैलाई नछाड्ने भनेका गुरुङमाथि गृहमन्त्री बनेको एक महिना नबित्दै आर्थिक कारोबारको विषयमा प्रश्न उठेपछि राजीनामा दिन पुगेका छन्। अरूलाई उनले जे भन्थे त्यही विषयमा आफै छानबिनको दायरामा परेका छन्। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका दीपक भट्टसँग व्यापारिक साझेदारी गरेको आरोपमा विवाद बढेपछि द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले भन्दै बुधबार उनले राजीनामा दिएका हुन्। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस्, त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिबाट गृहमन्त्री पदबाट राजीनामा दिन्छु। प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा पत्र बुझाएपछि सामाजिक सञ्जाल मार्फत गुरुङले भनेका छन्। 46 भाइ बहिनीको रगत र बलिदानको आडमा सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिक मात्र हुने उनले बताएका छन्। उनले आफै मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, हामी साँच्ची परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनु पर्नेमा समेत जोड दिएका छन्। सञ्चारकर्मीहरूसँग मार्फत सार्वजनिक कागजमा र त्यो अनुसन्धानको दायरामा रहेको भट्ट र शङ्कर अग्रवालहरूको समूहको लगानीमा Star Micro Insurance Company Limited र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा गुरुङको लगानी रहेको देखिएको छ। 29 चैतमा सार्वजनिक भएको मन्त्री गुरुङको सम्पत्ति विवरण यही माइक्रो लाइफ इन्सुरेन्समा भएको लगानीबारे उल्लेख थिएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गुरुङले होप होल्डिङ्स प्रालीमा 30,000 थान सेयर र 30 लाख र लगुम प्रिमियम अपार्टमेन्ट प्रणालीमा 75,000 थान सेयरमा 75 लाख रुपियाँ बराबरको सेयर रहेको उल्लेख गरेका थिए। एडभान्स लिभा प्रतिभामा पनि 70 लाख बराबरको सेयर रहेको उल्लेख गरिएको थियो। त्यस्तै करोडौंको सेयर उनीसँग भएको प्रश्न देखिएको थियो। त्यसपछि भने उनी दायरामा तानिएका हुन् भन्ने कुरा प्रश्न देखिएको छ। अब गृहमन्त्री सुदन गुरुङलाई कस्तो खालको होला त, के कारबाही होला वा नहोला वा के हुँदैछ त, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्।
प्रमुख प्रशासनिक अधिकृत पठाउन सरकार आक्रामक देखिएपछि धेरैले राजीनामा दिने तयारी गरेको भन्ने समाचार पनि यति बेला हामीसँग प्राप्त भएको छ। केरा नआउँदा कुलेश्वर फलफुल बजारहरू सटरहरू सबै बन्द भइसकेका छन्। यस विषयमा पनि महत्त्वपूर्ण समाचार दिएका छौँ। विद्यार्थी सङ्गठन खारेजी गर्ने सरकारको तयारीमा विरोध प्रदर्शन पनि यति बेला भइरहेको हामीले देखेका छौँ। राजधानी स्थित नेपाल ल क्याम्पसका विद्यार्थीहरूले विद्यार्थी सङ्गठन खारेजी गर्ने सरकारको तयारीको विरोध प्रदर्शन गरेका छन्। बिहिबार उनीहरूले रामशाह पथ स्थित सडकमा मार्च पास गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विरोध गरिरहेका छन्। केही दिन यता विद्यार्थी सङ्गठन खारेजी गर्ने सरकारको तयारीको विरोध प्रदर्शन भइरहेको छ। सरकारले विश्वविद्यालयहरूमा रहेका विद्यार्थी सङ्गठन खारेजी गर्ने तयारी गरेको छ। यस सम्बन्धमा अब यसरी गर्न नहुने भन्दै आलोचना भइरहेको छ। सरकारको आलोचना गरिरहेका छन्। सरकारले किन विद्यार्थी सङ्गठन हटाउन खोज्यो भन्दै यस्तो गरिएको हो। विद्यार्थीको 45% छुट कार्यान्वयनको माग गर्दै प्रदर्शन भइरहेको छ। यातायातमा विद्यार्थीहरूले पाउँदै आएको 45% भाडा छुट कार्यान्वयनको माग गर्दै सरस्वती बहुमुखी क्याम्पसका संयुक्त विद्यार्थी सङ्गठनले साङ्केतिक विरोध गरिरहेका छन्। विद्यार्थीहरूले विद्यार्थीको 45% छुट खोइ बिहिबार भन्दै नाराबाजी सहितको प्रदर्शन गरिरहेका छन्। यसअघि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सरकारले व्यवसायीलाई दिँदै आएको कर छुटको सुविधा कटौती गरेको अवस्थामा विद्यार्थी सहुलियत कार्यान्वयन गर्न।